आरीले जसरी काटिरहेछ। एक ठाउँ मात्रै होइन, ती तीन ठाउँ छ हेर्नुहोस् है। त्यस्तो अप्ठ्यारोमा होइन, सजिलैसम्म ठाउँमा छ, तर अप्ठ्यारो भइरहेछ।
आउने शनिबारको लागि चाहिँ हामी जसरी पनि रात हुन्छ, बिहान हुन्छ, साँझ हुन्छ, जतिखेर पनि लागेर हामीले यो पाइप जोडिसक्नै पर्छ भन्ने खालको हाम्रो मान्यता हो। र हाम्रो मेयर साहबले भोलि र पर्सिसम्ममा 3 किलोमिटर पाइप चाहिँ झार्ने वचनबद्धता गर्नुभएको छ भन्ने खालको जानकारीमा आएको छ।
हामी सघाउँदैछौँ।
ए आज चाहिँ सघाउँदै हुनुहुन्छ, किनभने जोड्ने टोली जो प्राविधिक जीवहरू हुनुहुन्छ उहाँहरू केही चाहिँ पानी आज जुन बिहान चाहिँ काटिएको ठाउँ पानीलाई बाहिर निकालियो, जसले चाहिँ घटना घटायो होइन, त्यो ठाउँमा उहाँहरू पानी जोड्नका लागि जानुभएको थियो।
र केही दिनदेखि धरानमा पानीको कृत्रिम अभाव गरिएको थियो, जहाँ पटनालीको जङ्गलमा पाइप काटिएको थियो।
हजुर, उहाँहरूले बनाइसक्नुभयो अनि त्यसपछि बनाइसकेर चाहिँ यहाँ सप्लाई हुन थाल्यो।
ए भनेपछि अब हजुरहरूलाई जुन एउटा चाहिँ डिस्ट्रिब्युसन गर्ने क्रममा अलिकति अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएको थियो कोकाहाको पानी बिचमा अवरुद्ध भएको कारणले, तर आज पानी झरिसकेपछि त्यो सहज हुने।
हजुर। हजुर, एकदम एकदम। यसले त यहाँ आएन भने त हाम्रो त रुवाबासी हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु दर्शक। र यसरी पाइपहरू फिटिङ गर्ने क्रम धान नजिक नजिक आइरहेको छ दर्शक महानुभावहरू। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी पाइपहरू फिटिङ हुने गर्दछ दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। ल हेर्नुहोस्, यहाँ यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले त्यो दृश्य हजुरहरूलाई देखाइरहेको छु यहाँ दर्शक महानुभावहरू। र यहाँ आज के कति पाइपहरू फिटिङ भयो र पाइपहरू के कति झरेका थिए भन्ने सन्दर्भमा आज यहाँ खटिरहनुभएका हाम्रा चाहिँ यस समूहका हाम्रा सरज्यूहरूसँग पनि हामी कुराकानी गर्नेछौँ अवश्य पनि, र त्यो विषय यहाँहरूमा हामी राख्नेछौँ दर्शक महानुभावहरू। नमस्कार हजुर सर,
नमस्कार सर, नमस्कार।
अहिले एकदम काममा व्यस्त रहनुभएको छ।
हजुर,
हामी तपाईँहरूसँग निरन्तर अपडेट पनि हजुरले गराइरहनु भएको छ होइन। आज विशेष गरेर यो ठाउँमा जुन क्रसर उद्योगको माथिल्लोपट्टि चाहिँ जुन पाइपहरू हजुरहरूले जोड्ने काम गर्दै हुनुहुन्छ, आज कति पाइप झरेको रहेछ?
आज 1 किलोमिटर हजुर, 166 पिस, 61 66 पिस, 166 पिस, 1 किलोमिटर, 4 मिटर पुग्दैन अलिकति 1 किलोमिटरमा, 1 किलोमिटर मानिलियो हजुर झरेको।
कति भन्नुभयो? पिस आज हजुरहरू कति बजीदेखि यहाँ लागिरहनु भएको छ? अघि अफिसमा रहनु भएको थियो र अफिसबाट आइसकेपछि यहाँ कति बजीदेखि हजुरले काम गर्दै हुनुहुन्छ?
आज हामी 7 बजेदेखि लागेको छ। र हाम्रो के भने यो पाइप जोड्नुभन्दा पनि हाम्रो लिकेज पानी अस्ति हामीले बनायौँ, कोकामा मूलबाट पानी पठायौँ तर पानी आएन।
हजुर
तर हाम्रो यहाँ कुनै शत्रु भनौँ कि के भनौँ, तर जङ्गलमा पानी काटेर वेस्टेजमा पठाइदिएको कारणले हाम्रो धरानमा पानी झर्न सकेन। त्यो भएको कारणले हामीले चाहिँ कप्लिङ भन्ने एउटा 7,000 रुपियाँ पर्छ एउटा कप्लिङ बराबर, 4वटा कप्लिङ हामी लिएर गएर अहिले हाम्रो साथीहरूले मर्मत गरेर भर्खर आउनु भएको छ इस्माइल भाइ। म यहाँ निरन्तर लागिरहेको छु र 7 बजीदेखि सामानहरू नभएर हाम्रो सामानहरू छ तर भए पनि कोकाहा मुहानमा अस्तिको दिन तपाईँ हामीले नै छोडेको जानकारी सबैलाई छ।
हजुर हजुर हो हो,
र पनि आज अर्को सामान हामीले चाहिँ खोजेर अहिले किनभने हाम्रो शनिबारसम्ममा 3 किलोमिटर पाइप आउने भन्ने जानकारीमा आएको छ। त्यो भएको कारणले हामीले आज किनभने अलिकति काम फास्ट रूपले चलाउनु पर्ने अवस्था आएकोले सामानहरू तर्जुमा गर्दाखेरि अलिकति समस्या लाग्यो, समय लाग्यो। र यी समय लागेको बापत एउटा भाँचिएको पनि एउटा मिसिन हामीलाई जानकारी गराउन चाहन्छु हजुरहरूलाई।
एउटा भाँचियो।
र पनि हामी काम दुःखसुख गराइराखेका छौँ। र अब आउने शनिबारको लागि चाहिँ हामी जसरी पनि रात हुन्छ, बिहान हुन्छ, साँझ हुन्छ, जतिखेर पनि लागेर हामीले यो पाइप जोडिसक्नै पर्छ भन्ने खालको हाम्रो मान्यता हो। र हाम्रो मेयर साहबले भोलि र पर्सिसम्ममा 3 किलोमिटर पाइप चाहिँ झार्ने वचनबद्धता गर्नुभएको छ भन्ने खालको जानकारीमा आएको छ। हामी निरन्तरता दिएको छौँ र यी यसरी जोडेका छौँ। यसरी अब के गर्ने, यस्तै हो। हामीले त जसरी पनि जोड्ने क्रम छ, जसरी पनि अब मेयर साहबको अगाडि त यो पाइप हामीले माला बनाइसकेको हुनुपर्छ र हामी लागिरहेछ, निरन्तरता हाम्रो काम भइरहेछ।
हो हो हजुर। जस्तै आज जुन ठाउँमा चाहिँ काटियो भन्ने बिहानै सन्देश पनि प्राप्त हुन आयो र यहाँ चाहिँ अब एक थरीका मानिसहरूले धरानमा पानी एउटा चाहिँ क्राइसिस गर्ने उद्देश्यका साथ यहाँ चाहिँ पाइपलाइन काटिएको देखियो र हजुरहरूको टिम त्यहाँ जोड्न जानुपर्ने भएको कारणले अलिकति जोडाइमा ढिलो भएको भन्ने पनि यहाँको निष्कर्ष।
हजुर, र हाम्रो पानी यसरी काट्न चाहिँ बरु अरू रिसिबी भयो भने मान्छेले काट्दा हुन्छ, यो हाम्रो पाइप चाहिँ नकाटिदिए हुने भन्ने खालको म तपाईँहरूको मिडिया मार्फतबाट म जानकारी गराउन चाहन्छु। हामी यस्तो घाम पानी नभएर, यत्रो भिड पहाड नभएर, हामी रातसात नभएर हामी निरन्तरता लागेका छौँ। र हजुरले देखिहाल्नुभयो, अस्तिको दिन हामी कोकाहामा राति 6 बजेसम्म हामी खोलाइमा थियौँ।
हो हो हजुर हजुर हो हो
त त्यत्रो हामीले बाँध राखेर त्यत्रो पाइप जोडेर हामीले पानी पठाएको किन गएन भन्ने खालको राति तपाईँको त्यहाँदेखि हामी तपाईँ सबै आयौँ र मुहानमा विष्णु ट्याङ्कीमा मङ्गलबारेमा मैले हेर्न पस्दाखेरि पानीको थोपै थिएन। अनि किन यसरी भयो भन्दाखेरि फेरि यहाँनिर हाम्रो साथीहरूसँग सरसल्लाह भयो, पानी झरेन। किन झरेन, हामीले पानी बनायौँ किन झरेन भन्दाखेरि फेरि यहाँनिर निरन्तरता साथीहरूले जङ्गलमा यत्रो झोसिनी घार सुक्खा याममा चिप्लिएर लडेर हरेक किसिम गरेर खोज्दाखेरि पत्नालीको चाहिँ सिरानमा चाहिँ माथि काटिएको 4 ठाउँ पानी गएको जानकारीमा आयो।
हो हो।
र अफिसमा हाम्रो खानेपानी बोर्डमा यो जानकारी गएपछि सामान तयारी गरिदिनु भयो र त्यसलाई मर्मत गर्ने औजारहरू चाहिँ हामीले बिहानदेखि फेरि प्राप्त गऱ्यौँ, खोज्यौँ, भनौँ खोज तलास गरेर हामी चाहिँ आधी मान्छे चाहिँ उतातिर गयौँ र मर्मत गरेर पठाएको छौँ। पानी झरो थोर बहुत भनेर ट्याङ्कीमा भनेर जानकारी आएको छ र हामीलाई खुसी लागेको छ। त्यति पानी झर्नु पनि हामी यो यस्तो चैतको बेलामा सुक्खायाममा पानी झर्नु भनेको एउटा अमृत सोसरा हो। हामी जनता जसले पनि पानी खान, पानी बेगर हामी सक्दिनौँ। हाम्रो जम्मैभन्दा अमूल्य चिज चाहिँ पानी हो र यो पानी चाहिँ कसैले त्यसरी रिस गरेर चाहिँ नगरिदिनु होला भनेर तपाईँहरूको मिडिया मार्फत भनिदिन चाहन्छु, सूचना गर्न चाहन्छु। बरु रिस उठेको छ भने सिधा सिधी लडाइँ गर्नु आउनु पर्यो। यत्रो दुःखले लिएको पानी, दुःखले गरेको, यत्रो जङ्गलमा यत्रो सुक्खायाममा गरेको, यसरी चाहिँ नगरिदिनु होला भन्ने चाहिँ म तपाईँहरूलाई तपाईँहरूको मिडिया मार्फत यो जानकारी गर्न चाहन्छु।
अहिले त यस्तो पनि देखियो नि त, तपाईँको जुन पानी त्यत्रो दुःख गरेर चाहिँ भुल्केबाट पठाइयो, पानी आइपुग्नु पर्ने हो, तर पानी नआइपुगिसकेपछि बिचमा कसैले काटे र त्यो काटिसकेपछि यी कर्मचारीहरूले पनि काम नगरेको जस्तो देखाउनको लागि चाहिँ प्रपञ्च रचेको जस्तो पनि देखिन्छ।
हजुर, त्यो देखियो, देखाउनको लागि मान्छेलाई लान्छना लाउनको लागि त्यो त्यहाँको कुनै हुन त त्यो पाइप काट्नलाई त औजार लगेरै गए र आरीले तपाईँको पाइपलाई धन्न धन्न छिन्न सम्म काटेर घाउ पारेको भेटियो। त्यो भएको कारणले चाहिँ अलिक त्यो चाहिँ विरोधी नै हो कि भन्ने खालको चाहिँ हाम्रो सोचमा चाहिँ आएको जानकारी गराउँछु।
ए ए हुन्छ, धन्यवाद यहाँलाई। हाम्रो यता ईश्वर सर नमस्कार।
नमस्कार सर।
हजुर त प्रत्यक्ष रूपमा जानुभएको छ त्यहाँ, जुन चाहिँ आज पाइप काटिएको ठाउँमा हजुर प्रत्यक्ष रूपमा पुग्नुभयो होइन, त्यहाँ खासमा पुग्दा चाहिँ कस्तो प्रकृतिको घटना घटेको रहेछ त्यो पाइप लाइनमा?
हजुर हजुर हजुर, प्रत्यक्ष पुग्यो। त्यो पाइप चाहिँ सर अब कस्तो भन्दा अब यसो मान्छेले नै अब जानी जानी नै काम गरे जस्तो लाग्यो होइन। त्यो आरीले जसरी काटिरहेछ, अब एक ठाउँ मात्रै होइन, ती तिन ठाउँ छ हेर्नुहोस् है। त्यस्तो अप्ठ्यारोमा होइन, सजिलैसम्म ठाउँमा छ, तर अप्ठ्यारो भइरहेछ। अब त्यहाँ त्यसले त्यो पानीले गर्दाखेरि यहाँलाई मात्रै अवरुद्ध भएन, ट्याङ्कीमा मात्रै अवरुद्ध भएन कि त्यहाँ त्यो पानीले गर्दा त्यहाँ पहिरो झरेर पनि फेरि टुचनमा झरिरहेछ रुख होइन।
ओहो ए हजुर हजुर
एकदम डेन्जर छ ठाउँ भयो। अब बगुवा ठाउँ छ, त्यो भएको कारणले हामीले यसो दुःख सुख कप्लिङ लगाएको छौँ। अब अर्को यो टु आउँदाखेरि मेसिनले नै हामीलाई त्यसलाई जोइन गर्नेछौँ। अब हेऱ्यो, अब त्यही बनाइयो, त्यति नै सीमित भयो आजको लागि चाहिँ। दुःख लाग्यो, यस्तो समय छ है, पानीको महँगीमा अब त्यस्तो हुँदाखेरि यसो अप्ठ्यारै हुन्छ, दुःखै लाग्छ, त्यस्तै थियो सर।
भनेपछि हजुरहरूलाई जोड्न कति समय लाग्यो त?
जोड्नु त अब कप्लिङहरू लगेर यताउति गर्दाखेरि अब समथिङ 1 घन्टा त्यस्तै लाग्यो होइन।
हजुर
अब यहाँदेखि जानै पऱ्यो, अफिसदेखि कप्लिङहरू लगिवरी जाँदाखेरि अब टाइम लाग्यो नि सर होइन। अब बिहान जानुहुने अब दुईजना मकुम सर र सुदीप चाहिँ अब बिहानै गएर उहाँहरू घुम्नुभयो, देख्नुभयो होइन।
हजुर हजुर ओहो ओहो
उहाँहरूले अब त्यहाँको ठाउँहरू परीक्षण गर्नुभयो, कस्तो ठाउँमा के छ उहाँहरू हेर्नु। उहाँहरूलाई त अब टाइम लाग्यो, बिहान 7 बजीदेखि नै गएको उहाँहरू।
हजुर।
अब हामी चाहिँ यता अफिसतिर कामले गर्दाखेरि अलिक ढिलो भयो सर।
ए बाटो त्यहाँ छोड्नु, क्रस अब ऊ आउँछ अरे, यता तलतिर राख, त्यहाँ आउँछ अरे।
ठ्याक्कै हजुरहरूलाई जुन त्यो पाइप चाहिँ फुटेको र पाइप चाहिँ फुटेर पानी खेर गइरहेको जानकारी चाहिँ हजुरहरू ठ्याक्कै कति बजी भएको हो?
हजुर, जानकारी चाहिँ हामीलाई अब उहाँहरूले देखिसके बित्तिकै हामीलाई जानकारी भइहाल्यो, 7-8 बजीतिर भइहाल्यो।
हजुर हजुर अह ए 7-8 बजी जानकारी भयो।
हजुर,
अनि त्यहाँको जोड्ने चाहिँ सामग्रीहरू बनाउँदाखेरि अलिकति ढिलाइ भयो।
त्यो गर्दा टाइम लाग्यो सर हामीलाई, पुर्याउँदा होइन, अफिसमा थियो, अब टाइम लाग्यो, अब रेन्जहरू खोज्नु पऱ्यो, अब त्यो भएको कारणले हामीलाई अलिकति टाइम त लाग्यो।
ए हजुर हजुर हजुर।
जस त्यति लाग्यो, दुःख सुख अब सञ्चालन भइसक्यो सर।
भनेपछि
हाम्रो विष्णु ट्याङ्कीमा पानी झरिसक्यो, अहिले हाल अब राम्रै भयो, बनायौँ भनौँ न।
हजुर हजुर। भनेपछि अहिले यो जुन चाहिँ तपाईँले भन्नुभयो पाइपहरू अहिले यो बर्सात याम आउनुभन्दा अगाडि यो चाहिँ हिउँद जुन चाहिँ अहिले खडेरी चलिरहेको छ, त्यही बिचमा अहिले पाइपहरू काट्दै यसरी दुःख दिने
हजुर हजुर,
ए बालुवा पस्छ।
प्रथाहरू अगाडि बढिरहँदाखेरि त कर्मचारी लगायतका धरानमा जति पनि पानी पिउनेहरू पनि दुःख पाइरहने देखियो। त्यसको लागि चाहिँ एउटा सुरक्षाको लागि अथवा केही एउटा चाहिँ यो खानेपानीबाट मोबिलाइजर टोली पनि खडा गर्नुपर्ने जस्तो पनि देखिन्छ नि हजुर।
त्यो त अब एकदम तपाईँको त्यहाँ त निरन्तरता रूपमै एकदम नियमितता दिनै पर्यो हेर्नु सर।
हजुर
अब कि त अब यत्रो छ दुनियाँले अब जनश्रमदान गर्नुभएको छ, त्यो भएन भने यसो अब अलिकति हेलचेक्रै जस्तो भयो नि त होइन। अब रिस्क लिएरै गर्नुपर्छ, अब त्यत्रो दुःख गर्नुभएको छ सर्वा र जनताहरूले होइन।
हो हजुर
अनि अब त्यहाँ त निरन्तरता दिनैपर्छ र दिएको पनि छ। अब हामी यहाँ पाइप गाँस्दै गाँस्दै पनि हामी निरन्तर गइरहेको छौँ। हिजो अस्ति मुहानदेखि लिएर हामी सबै हेऱ्यौँ।
हो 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 हजुर
अब अस्ति तपाईँको भालु खोला भन्ने ठाउँमा त्यहाँ पनि जोइन गरियो।
हजुर हजुर
अब हामी पनि यहाँ हामी सबैतिर कुदिरहेछौँ होइन। अब हामी पनि खाली हुँदा कुदिरहेछौँ, जो जो खाली हुनुहुन्छ यहाँ काम गर्ने हामी मात्रै नभएर सबै आएर खट्दा झनै राम्रो हो नि, होस्टेमा हैँसै पुग्छ भन्न लाग्छ हामीलाई पनि होइन।
हजुर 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 ए हुन्छ।
अनि त्यसो अब जानी जानी नै त्यस्तो गल्तीहरू गर्दा चाहिँ अलिकति नराम्रो लाग्छ कि।
हजुर
अब त्यो हुँदाखेरि उहाँहरूले कुनै आपराधिक कामहरू गर्दै गर्दा हामीले पनि देख्यो भने उनीहरू पनि हामीमाथि आइलाग्ला होइन, भोलि देख्छ ओर्छ हामीले यस्तो गल्ती गरिसकेको कामलाई चाहिँ व्यक्तिगत रिसिपी जस्तो भयो नि त।
हजुर हो हजुर हजुर
त्यसले त भोलि उहाँ बिगार गर्दै गरेको मान्छे भेट्यो भने हामीलाई पनि नराम्रो सोच्ला नि होइन।
हो हो
यो यसले त हामीलाई सुनाउँछ कि देख्छ कि अब यो त यसको मान्छे हो, यो धरानको मान्छे खानेपानीको, अब यिनीहरू यहीँ मर्मत गर्न आउँदा हामीलाई भन्ने त्यस्तो पनि हुन्छ। अब त्यस्तो त अब हामीलाई पनि यसो त्रासदा हुन्छ।
हजुर।
त्यो चाहिँ अब सबैले नै रियलाइज गर्नुपर्ने हो, सोच्नुपर्ने कुरो हो।
ए हुन्छ, हवस् त, धन्यवाद।
ल हस् त।
हुन्छ, स्वागत छ हजुर। अहिले तपाईँहरू चाहिँ यो धरानमा खानेपानी चाहिँ ल्याइ पुऱ्याउनको लागि तपाईँहरू एकदम खडानी टोलीमा हुनुहुन्छ।
हजुर,
अहिले कहाँसम्म हजुरहरूले चाहिँ आँट्नु भएको छ?
अहिले चाहिँ हामीले त्यहाँ के पो भन्छ, काभ्रे खोलाको डाँडासम्म हामीले पुऱ्याएको छौँ। फाँड्दै फाँड्दै यो खन्दै पुरै ठाउँमा अब बाटो बनाउँदै त्यहाँसम्म काभ्रे खोला भन्छ त्यो ठाउँसम्म चाहिँ हामीले।
कतिको जटिल काम छ हजुर?
हजुर,
जटिल कतिको काम छ, कस्तो छ तपाईँहरूलाई अहिले?
काम ठिकै छ, यतातिर अलिक राम्रै ठिकै जस्तो लाग्यो।
कतिजना हुनुहुन्छ तपाईँहरू खडानी टोलीमा?
हजुर, फनान्टलेमा अहिले हामी चारजना अब जान्छौँ उतातिर खार्नु।
हो।
चारजना चाहिँ हो, जोड्ने टोलीहरू उहाँहरू तिनजना आउनुहुन्छ उताबाट। अनि यता हामीहरू
अनि आज पनि जानुभयो?
आज चाहिँ यो जोड्ने टोलीलाई हामी सघाउँदैछौँ।
ए आज चाहिँ सघाउँदै हुनुहुन्छ।
हजुर
किनभने जोड्ने टोली जो प्राविधिक जीवहरू हुनुहुन्छ उहाँहरू केही चाहिँ पानी आज जुन बिहान चाहिँ काटिएको ठाउँ पानीलाई बाहिर निकालियो, जसले चाहिँ घटना घटायो होइन, त्यो ठाउँमा उहाँहरू पानी जोड्नका लागि जानुभएको थियो र त्यस कारणले उहाँहरूलाई चाहिँ सहयोग गर्न हजुरहरू यहाँ आउनुभयो।
हजुर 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 हजुर, सहयोग गर्नु उहाँहरूलाई अब हामी पनि यहाँ आयौँ। हुन त पहिलेदेखि नै उहाँहरू अब पहिला पनि अब पाइपहरू यसरी अब ट्रकले झार्नुहुन्थ्यो। अनि त्यसपछि अब यहाँ काम भएको बेला उहाँहरूलाई अब हामीलाई पनि यहाँ आउनु सघाउनु भनेपछि हामी यहाँ सघाउनु आउँथ्यौँ, नभए आउँछौँ, नभए उतातिर फाड्नु जान्छ।
आदरणीय दर्शक महानुभावहरू, विशेष गरी सोमबारको दिनलाई भनेर आज पाइप झारिएको थियो, जुन पाइप चाहिँ उहाँ प्राविधिक टोलीहरूले जोडिरहनु भएको दृश्यहरू हामीले देखायौँ र के कति पाइपहरू झऱ्यो भन्ने पनि जानकारी गरायौँ। साथसाथै उहाँहरूले चाहिँ आज मात्र पटनालीमा जुन हिसाबले पाइप काटिएको थियो त्यो पाइपहरू पनि जोडेर आउनुभएको पनि उहाँहरूले जानकारी गराउनु भयो र माथि विष्णु ट्याङ्कीमा पानी आइसकेको जानकारी गराइसक्नु भएको छ उहाँहरूले भने। हामी अब स्थलगत रूपमा त्यहाँ पुगेर के कति पानी झरिरहेको छ त्यसको रिपोर्टिङ यहाँहरूमा देखाउनेछौँ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, अहिले हामी यो विष्णु चोकको ट्याङ्कीमा आइपुगेका छौँ, जहाँ चाहिँ यो ट्याङ्कीमा चाहिँ विशेष गरेर आज पानी चाहिँ 3-4 दिनदेखि चाहिँ पानी नआइरहेको अवस्था थियो भने यहाँ पानी के कस्तो अवस्थामा रहेको छ हजुरहरूलाई देखाउनको लागि हामी यहाँ आइपुगेका छौँ। दर्शक
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, जुन दृश्यमा हजुरहरूले हेर्नु भइरहेको छ विष्णु चोकको ट्याङ्कीमा यसरी पानी झरिरहेको छ र विगत केही दिनदेखि धरानमा पानीको कृत्रिम अभाव गरिएको थियो, जहाँ पटनालीको जङ्गलमा पाइप काटिएको थियो र आज सहज रूपमा ती काटिएका ठाउँहरूमा बनाउँदै ल्याउने क्रममा यहाँ पानी झरेको छ। दर्शक महानुभावहरू।
यहाँलाई यो कोका खोलाको चाहिँ पानी विगत केही दिनदेखि अवरुद्ध अवस्थामा रहेको थियो र यो विष्णु ट्याङ्कीमा आइपुगेको थिएन, तर आज कतिखेरदेखि चाहिँ यो पानी झरिरहेको छ?
नमस्कार। हजुर हजुर हजुर। हुन्छ, यहाँ कति 3-4 दिन भयो होला पानीहरू चाहिँ नझरेको। यहाँ हामीलाई चाहिँ धेरै दुःख थियो त्यो डिस्ट्रिब्युसनको लागि। अब अहिले चाहिँ आज करिब करिब त्यही यहाँ उहाँहरूले बनाउनु भयो, अनि उहाँहरूले बनाएपछि यहाँ आएर चाहिँ अलिकति पानी चाहिँ जो सप्लाई भइरहेको छ, त्यो अन्तर्गत चाहिँ अब हामीहरूलाई दिनुको लागि धेरै सजिलो हुन्छ।
हजुर, कति बजीदेखि ठ्याक्कै आएको?
यहाँ हाम्रो यहाँ चाहिँ 10 बजीतिर झरेको भनौँ न।
10 बजीतिर।
हजुर
ए, उहाँहरूले उता बनाइसक्नु भएपछि चाहिँ?
हजुर, उहाँहरूले बनाइसक्नुभयो, अनि त्यसपछि बनाइसकेर चाहिँ यहाँ सप्लाई हुन थालेको।
ए, भनेपछि अब हजुरहरूलाई जुन एउटा चाहिँ डिस्ट्रिब्युसन गर्ने क्रममा अलिकति अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएको थियो कोकाको पानी बिचमा अवरुद्ध भएको कारणले, तर आज पानी झरिसकेपछि त्यो सहज हुने,
हजुर हजुर हजुर, एकदम एकदम। यसले त यो आएन भने त हाम्रो त रुवाबासी हुन्छ।
हजुरहरूलाई निकै गाह्रो परिरहेको
हजुर, निकै गाह्रो परिरहेको थियो, निकै गाह्रो परेको। अनि एक त फेरि पानी नआएपछि यो भरिनु समय लाग्छ, अनि एक त लाइन पनि तलबाट धेरै नै के अरे गइरहेको अवस्थामा नि त्यो गाह्रो भएको थियो। अहिले त अब सजिलो हुन्छ अब यो आएपछि चाहिँ।
ए, भनेपछि आजदेखि पानी अब पूर्ण रूपमा सुचारू भयो र हजुरहरूलाई भोलिदेखि चाहिँ धरानमा पानी डिस्ट्रिब्युट गर्नको लागि सहज हुनेछ।
हजुर सुचारू, हजुर, दिनुको लागि सहज हुन्छ। हजुर हजुर, एकदम एकदम।
हुन्छ, धन्यवाद यहाँलाई।
ए हुन्छ, हस्, हुन्छ।
Okay, thank you. सम्पूर्ण दर्शक महानुभावहरूलाई अहिले म विष्णु ट्याङ्कीको यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। जुन दृश्य हजुरहरूले हेरिरहनु भएको छ, केही दिनदेखि यो विष्णु ट्याङ्कीमा पानी नआइरहेको अवस्था थियो र यो पानी ल्याउनका लागि यस संस्थानका कर्मचारीज्यूहरू अहोरात्र खट्नु भएर विभिन्न ठाउँहरूमा वासआउट गर्दै गर्दै आउनुभयो र सम्भवतः हिजोसम्ममा यहाँ पानी झर्नु पर्थ्यो, तर दुर्भाग्यवश हिजो चाहिँ पटनालीको जङ्गलमा पाइप काटिएको भेटियो र त्यस कारणले त्यहाँ पानी आउन सकिरहेको अवस्था थिएन र त्यस पछाडि त्यहाँ मेन्टेनेन्स गरिसकेपछि आज गरिसकेपछि यहाँ पानी आइसकेको यहाँका कर्मचारी स्वयंले पनि जानकारी गराउनु भयो। हजुरहरूलाई आज यति जानकारी गरायौँ, जुन हजुरहरूले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जुन धारापानी अनलाइन मिडियाको तर्फबाट खानेपानी अपडेट लगायतका विभिन्न समाचारहरू हामी यहाँहरूमा सम्प्रेषण गर्नेछौँ भन्दै यहाँहरूमा बिदा चाहन्छु। नमस्ते, धन्यवाद।